हेलो सबैलाई गुड मर्निङ, जय गोरख, जय हिन्द, जय नेपाल। आज मेरो यो सर्भिसको लास्ट डे हो। आज मेरो सर्भिसको अन्तिम दिन भन्छ, कलेजको अन्तिम दिन भन्छ। त्यस्तै भने चाहिँ आज 30 साल 1 महिना को यो सर्भिसको अन्तिम दिन, यो अन्तिम लास्ट ड्रेस मैले लगाइरहेको छु आज। र 30 साल 1 महिना सर्भिस गरेर यो ऱ्याङ्कमा म रिटायर हुँदा अब आफै आफैलाई एउटा एकदम प्राउड फिल भइरहेको छ। यति धेरै मैले चाहिँ इन्डियन आर्मीमा चाहिँ इन्डियन आर्मीको सोल्जर भएर मैले यसरी चाहिँ सर्भिस गर्नु पाएँ। र आज हाम्रो लास्ट डे होइन, मेरो जिन्दगीको यो लास्ट सर्भिसको अन्तिम दिन र अन्तिम स्यालेरी पनि मलाई मेरो आइसक्यो, क्रेडिट भइसक्यो अन्तिम स्यालेरी। अब योभन्दा पछि मैले चाहिँ सिर्फ पेन्सनै पाउनेछु। र कसरी यो 30 साल 1 महिनाको सर्भिस कसरी बित्यो भन्ने पनि थाहै लागेन। र वाक्यमा समय कति उतार चढाव भयो होला, कति दुःख भयो होला, कति के भयो होला, तर अहिले सबै चिज बिर्सियो त्यो चिजहरू। त्यो सुखले हमेसा त्यो दुःखलाई भुलायो होला सायद, त्यस्तो भयो होला। र यत्रो सर्भिस गऱ्यो, एकदम यो सर्भिसले गर्दाखेरि, यसले गर्दाखेरि अब सबै चिज आफ्नो एउटा रोजीरोटी यसैले गर्दा भयो होइन। हल्का सुक्खा रोटीमा चाहिँ दालसित हमेसा चाहिँ पेट कहिले भोको राख्न परेन होइन। परिवारलाई पनि मतलब सबैलाई एकदम राम्ररी खुलायो। र साथसाथै हाम्रो जो अब नानीहरू हुन्छ तिनीहरूलाई पनि अब राम्रो शिक्षा दियो होइन। यसै यही सर्भिसको भरमा अब सबैलाई राम्रो पढाउन सकेँ मैले। त्यो एउटा ठुलो छोरीलाई डक्टर बनाउन सफल भयो यही नोकरीले गर्दा। अनि MBBS complete गरेर चाहिँ अहिले अब त्यो चाहिँ कम्प्लिट गरिरहेछ। दोस्रा MBA गरिरहेछ। त्यस सानो छोरा चाहिँ IT engineering गरिरहेछ यही नोकरीको भरमा, यही सर्भिसको भरमा। त यसलाई नराम्रो भन्न मिल्दैन, एकदमै सेल्युट छ मेरो। यो मेरो आज लास्ट ड्रेसमा छु, यसमा अगाडि लास्ट आजको चाहिँ इभेन्ट्सहरू छ होइन। आज वार मेमोरियलमा पनि अलिकति हाम्रो रिपलिङ परेड्स पनि छ त्यहाँ। अनि आज अन्तिम डकुमेन्ट्सहरू जो हामीले सिभिलबाट आउँदाखेरि जो डकुमेन्ट लिएर आएको थियो, त्यो डकुमेन्ट हामीलाई वापिस फर्काउने काम पनि आज त्यो पनि हुन्छ। दोस्रो हामीले आर्मीमा हुँदाखेरि के के कोर्सहरू गऱ्यो, कस्तो कस्तो के के डकुमेन्ट्सहरू हामीले चाहिँ यहाँ के के सर्टिफिकेटहरू पायो, त्यो सबै पनि आज फेरि हामीलाई ह्यान्डओभर हुन्छ। र सबभन्दा पहिला त हाम्रो के अरे लास्ट पेमेन्ट भइसक्यो। अनि र राम्रो खुसी लाग्यो यत्रो साल सर्भिस गरेर जाँदाखेरि home but away from home, एउटा घर थियो हाम्रो टाढाको घर, त्यसलाई पनि आज छोडेर अब अन्तिम दिन हो आज। अब सायद यो बेल्ट यसरी चाहिँ यसरी बेल्ट बाँधेर यसरी चाहिँ यो बुटलाई यसरी चम्काएर सायद यस्तो खालको नोकरी अब सायद हुन्न अब। र इन्डियन आर्मी लाई सल्युट सम्पूर्ण अब मेरो इन्टायर टिम जति पनि मसित यो सर्भिसको दौरानमा जति पनि आबद्ध हुनुभयो, मेरो नम्बरी, मेरो साहबहरू, मलाई सिकाएको उस्तादहरू, गुरुजीहरू र जसले राम्रो डाइरेक्सन दिएर म यहाँसम्म आउन सफल भएँ, त्यो सम्पूर्णलाई मैले यहीँबाट सलाम ठोक्न चाहेँ र thank you. र कुछ प्रोग्रामहरू, एक दुईवटा प्रोग्राम सायद यो मेरो भ्लगमा अझै एड हुन्छ होला, हेर्नुहोस्। आजको काफी last day, last pay, last day of the service हेर्दै गर्नुहोस्। आज हाम्रो अन्तिम दिन हो। यहाँ ठ्याक्कै मेरो नम्बरीसित छु। हामी चाहिँ एकै दिन दौडेर एकै दिन चाहिँ भर्ती भएको नम्बरी हामी।
लास्ट डे
बाँकी हाम्रो सबै ए टु जेड हाम्रो नम्बरी पार्टी सबै आउट भइसक्यो। अब हामी मात्रै छ दुईवटा नम्बरी। हामी दुईवटा नम्बरी सेम डेमा भर्ती भएर आज बराबरी सर्भिस गरेर सेम ऱ्याङ्कमा चाहिँ हामी रिटायर भइरहेछ। र अब लास्ट डे हो आज, एकदम आज लास्ट हाम्रो ड्रेस लाउने दिन हो।
ड्रेस लाउने दिन आज लास्ट।
त्यसपछि यो ड्रेस हाम्रो हुन्न र एक किसिमले अब अलिकति इमोसनल जस्तो पनि भइरहेको छ। भनेपछि दोस्रो एउटा जिन्दगीको सिभिल लाइफ पनि भोलिबाट स्टार्ट हुनेछ हाम्रो। र मजा आयो होइन नम्री?
बिल्कुल मजा।
होइन, मजा आयो। कसरी चाहिँ हाम्रो यो 30 साल सर्भिस बित्यो भन्ने थाहै लागेन। र अब जति पनि अब जिन्दगी बचेको हाम्रो छ रेस्ट अफ लाइफ अलिकति वाउ होस्, बाँकी ठिकै छ।
हामी सिभिल ड्रेसमा भेट भएको थियो, सिभिल ड्रेसमा जाने हो।
है, अरू कस्तो लागिरहेछ नम्बरी अब?
एकदम ठिक न।
चकाटक लागिरहेछ होइन? चलो अब ओके, अगाडि हाम्रो छ अब रितलिङ परेड्स वार मेमोरियलमा। अब त्यहाँ फेरि हामीले चाहिँ चट्ट गर्नुपर्छ फेरि है। ओके।
कालोमा भित्र त छिर्दैन, यतैपट्टि हो नि, त्यो बारमै हो।
साबहरू गुरुजीहरू ग्रुप फोटोको लागि त आउनु।
जसलाई यो कारवाहीहरू भएको छ साहब, कसैलाई चाहियो गुरुजी या साहब होला त सिडी दिइसक्छ है, प्रोडक्सनमा आफ्नो डाउनलोड गरेर लगिसक्छ है।
अब हाम्रो यो आजको रिथलिङ परेडको साथसाथ हाम्रो यो चाहिँ पुरा आजको हाम्रो जिन्दगीको अन्तिम यात्रा खत्तम भइसक्यो। यसरी छ होइन। अब हाम्रो लास्ट डे यसरी क्लोज भइरहेको छ आज। हाम्रो लास्ट डे
भित्र भी खिचाइसक्छ साहब, भित्र झन् राम्रो आउँछ।
हो हजुर, त्यो पाइलटलाई ल ल।
यो लास्ट डे छ हाम्रो। यसरी हामी यसरी ग्यादरिङ छ यहाँ, रिथलिङ परेड भइसकेको छ हाम्रो। र अब चाहिँ हामी यो रिथलिङ परेडपछि आजको दिनपछि हामी चाहिँ अनड्रेस ड्रेस हुने छैन हाम्रो आज।
रेडी। ओके।
ल बदली क्या करना? अबे भाइ।
यसरी यहाँ सम्पूर्णले फोटो आफ्नो आफ्नो वार मेमोरियलमा यो लास्ट मेमोरी फोटो यसरी खिचिरहेको अवस्था छ यहाँ।
साहब त्यहाँ खडा हुनुहुन्थ्यो।
यहाँ हेर्दा मैले यहाँबाट छापेँ।